हेलो एभ्रिवान, सबैमा नमस्कार। आजको हाम्रो एकदम सर्ट भिडियो हुनेछ। आर्थिक वर्ष ८१/८२ को मौद्रिक नीति मोनिटरी पोलिसी के कस्तो छ समराइज हिसाबमा हामी हेर्नेछौँ र मेजरली हामीले स्टक एक्सचेन्जमा मार्केटमा चाहिँ के कस्तो इम्प्याक्ट पर्छ यसको त्यो विषयमा हेर्नेछौँ। मौद्रिक नीति समराइजमा हेर्दाखेरि चाहिँ अलिकति पोजिटिभ नै छ भन्नुपर्छ। पोजिटिभ छ र हाम्रो स्लाइड जे जे हामीलाई इम्पोर्टेन्स छ मेजर पोर्सन मात्रै हेरौँ। हेर्दाखेरि चाहिँ सुरुमा चाहिँ के हाइलाइट्सहरू के छ मोनिटरी पोलिसीको त्यो विषयमा हेरौँ। The existing maximum limit of 20 crores on margin types share collateral loans provided by the bank and financial institutions to institutional investor will be cancelled. भनेको जुन 20 करोडको लिमा थियो मार्जिन लेन्डिङको, जुन चाहिँ इन्स्टिट्युसनल इन्भेस्टरहरूलाई थियो त्यो चाहिँ फुल्ली क्यान्सल भएको छ। तर हाम्रो जुन राष्ट्र ब्याङ्कबाट जुनले व्यक्तिगत लगानीका लागि लगाएको 15 करोडको क्याप चाहिँ यथावतै छ है। 15 करोडको व्यक्तिगत तर्फको यथावत छ भने इन्स्टिट्युसनल तर्फको 20 करोडको जुन एउटा तपाईँको क्याप थियो त्यो चाहिँ हटाएको छ। सिम्पली के बुझ्नु पर्यो, मार्जिन लेन्डिङ सहज र व्यवस्थित हुन नसकिरहेको बेलामा हाम्रो मोनिटरी पोलिसीले के गर्थ्यो भने कर्जाको विद्यमान अधिकतम 20 करोडको सीमा खारेज गरेको छ। सिम्पली व्यक्तिगत तर्फको यथावत छ भने इन्स्टिट्युसनल तर्फको चाहिँ खारेज भएको छ। एउटा मेजर यसको टकिङ पोइन्ट भनेको यो हो। अर्को चाहिँ के छ भने reduce the provision requirement for the performing loan. जुन हाम्रो ब्याङ्क तथा फाइनेन्सियल इन्स्टिट्युसनको पास लोन क्याटेगोरीमा भएको जुन पर्फर्मिङ लोनको पोर्सन हुन्छ त्यसमा चाहिँ अहिले एज अन डेटसम्मको एक्जिस्टिङ प्रोभिजन भनेको तपाईँको 1.2% चाहिँ प्रोभिजन गर्नुपर्छ पर्थ्यो भने अब त्यो 1.2%बाट घटेर 1.1%मा आयो। भनेको तपाईँको के भयो, तपाईँको ब्याङ्कले जुन प्रोभिजन गर्नुपर्ने थियो प्रोभिजन कम गर्नुपर्ने भयो। ब्याङ्कले कम प्रोभिजन गर्दाखेरि के भयो, ब्याङ्कको प्रोफिट बढ्ने भयो। भनेको ओभरअल ब्याङ्क तथा फाइनेन्सियल इन्स्टिट्युसनले कम प्रोभिजन गर्नु पर्यो पास क्याटेगोरीमा रहेको लोनहरूको बारेमा। भनेको 1.2बाट घटेर 1.1 मात्र गर्नु पर्यो प्रोभिजनिङ। अब यसले के गर्छ, यसले के हुन्छ, ब्याङ्क तथा फाइनेन्सियल इन्स्टिट्युसनको प्रोफिटमा इम्प्याक्ट गर्छ, प्रोफिटेबिलिटी बढाउँछ। अर्को मेजर के छ भने राष्ट्र ब्याङ्कले चाहिँ केलाई लघुवित्त माइक्रो फाइनेन्सको चाहिँ मर्जरमा अझै बढी जोड दिएको छ, अझै बढी चाहिँ प्रायोरिटाइज गरेको छ। भनेको माइक्रो फाइनेन्सलाई चाहिँ मर्जिङ तथा एक्विजिसनको लागि चाहिँ इनिसिएट अझै फर्दर गर्ने कुरा गरेको छ। यसबाहेक राष्ट्र ब्याङ्कले ब्याङ्क तथा वित्तीय संस्थाको प्रोभिजनिङ मैले भनिसकेँ 1.2बाट झारेर 1.1%मा झारेको छ। प्रोभिजन गर्दा ब्याङ्क तथा वित्तीय संस्थाको नाफा रकम बढ्ने भएकाले यसको सकारात्मक प्रभाव बजारमा देखिनेछ है, सेयर बजारमा देखिनेछ। र अर्को मेजर टकिङ पोइन्ट अर्को के छ भने NRB will not blacklist institutions funded by the private equity and venture capital even if their investment face issues to promote the investment and provide greater security. भनेको जुन इन्स्टिट्युसनमा प्राइभेट इक्विटी र भेन्चर क्यापिटलले चाहिँ इन्भेस्टमेन्ट गरेको छ त्यस्तो खालको इन्स्टिट्युसनलाई चाहिँ ब्ल्याकलिस्टेड गर्ने छैन भन्ने कुरा एउटा मेजर छ। भनेको यो भनेको प्राइभेट इक्विटी र भेन्चर क्यापिटललाई अझ इनिसिएट गर्न खोजेको छ। अनि एनआरबीले अर्को के, अन्त NRB has increase the target for the credit expansion to 12.5% of current fiscal year up from 11.5%। भनेको क्रेडिट एक्सपान्सनलाई चाहिँ 11.5%बाट 12.5%मा चाहिँ एउटा एक्सपान्सन गर्ने यसको एउटा टार्गेट छ, त्यो सेट गरेको छ। अर्को के छ भने जुन जोइन्ट भेन्चरमा छ, जुन जोइन्ट भेन्चरसँग संलग्न कुनै पनि जेबी पार्टनर, कुनै पनि जोइन्ट भेन्चरमा संलग्न कुनै पनि पार्टनर चाहिँ कालो सूचीमा परेमा वा परेको कारण अन्य जेबी पार्टनरको ब्याङ्किङ काम कारोबार असर नपर्ने व्यवस्था मिलाइने। सपोज दुईजनाको जोइन्ट भेन्चरमा एउटा कुनै कम्पनी खोलिरहेको छ, कुनै एकजना ब्ल्याकलिस्टेड भयो भने अर्को जुन पर्सन छ त्यो पर्सनको चाहिँ ब्याङ्किङ कारोबारहरू चाहिँ मजाले करेन्टली जसरी चाहिँ फलो भएको छ त्यो अनुसारले चाहिँ ब्याङ्किङ कारोबार रोकिने छैन। एउटा पार्टनरले गर्दा अर्को जोइन्ट भेन्चरको पार्टनरको ब्याङ्किङ कारोबार रोकिने छैन भन्ने त्यस्तो खालको पनि व्यवस्था मिलाइनेछ भन्ने कुरा गरेको छ। अर्को छ निर्माण व्यवसायहरूलाई प्रवाह भएको कर्जाको सावा ब्याज तिर्ने अवधि 2081 मङ्सिर मसान्तसम्म छ। जुन कन्स्ट्रक्सन बिजनेस भएको व्यवसायीहरू हुन्छ उनीहरूलाई चाहिँ सावा ब्याज तिर्ने अवधि चाहिँ थप गरेको छ मङ्सिर मसान्तसम्ममा। एउटा पनि यो कन्स्ट्रक्सन बिजनेस रिलेटेड पर्सनलहरूलाई चाहिँ यो टेवा पुग्नेछ।
कर्जा खरिद बिक्रीको लागि गरिने जोखिम भार सम्बन्धी व्यवस्था रिभाइज भनेको रिकन्सिडर गर्नेछ है। जुन कर्जा खरिद बिक्रीको लागि जुन भार एउटा वेटेड भार तोकेको थियो त्यो व्यवस्थालाई पनि रिकन्सिडर गर्नेछ भनेर अर्को एउटा मेजर पोइन्ट छ। अर्को के छ भने ब्याङ्क तथा financial institutions can treat the interest receivable until the end of Ashar 2081 as a income for the fiscal year 80/81 if it is received by the end of the Saun 2081। भनेको तपाईँको साउन 81 सम्ममा जति कर्जाको इन्ट्रेस्ट रिसिभ गरेको छ त्यसलाई पनि 80/81 को इन्कम हो भनेर चाहिँ ट्रिट गर्न पाउनेछ। भन्नेको मतलब तपाईँले जुन एक महिना पछाडि साउनसम्ममा आएको इन्कमको इन्ट्रेस्ट हुन्छ त्यो इन्ट्रेस्टलाई पनि त अघिल्लो असारसम्ममा चाहिँ लिएर जान सक्नुहुन्छ र त्यसलाई चाहिँ तपाईँले बाँड्न पाउने इन्कममा जोड्न सक्नुहुनेछ। भन्नुको मतलब तपाईँको जुन एक महिना पछिसम्म रिसिभ भएको इन्ट्रेस्टको पोर्सनलाई तपाईँको नाफामा देखाएर जान सक्नुहुनेछ, जसले गर्दा तपाईँको डिस्ट्रिब्युटेबल प्रफिट चाहिँ बढ्छ ब्याङ्क तथा फाइनेन्सियल इन्स्टिट्युसनको र यो बढ्नु भनेकै डिभिडेन्ड क्यापेसिटी बढ्नु हो। अर्को मेजर पोइन्ट भनेको ब्याङ्क तथा फाइनेन्सियल इन्स्टिट्युसनको लागि है। Where there is a provision allowing the restructuring of a loan by making partial interest payment for the microfinance clients who are unable to repay their loan on due to कुनै पनि सर्कमस्टान्सले गर्दाखेरि चाहिँ माइक्रोफाइनेन्सको लोन तिर्न नसकेका, माइक्रोफाइनेन्सको लोनको इन्ट्रेस्ट तिर्न नसकेको त्यस्ता खालका तपाईँको पार्टीलाई, क्लाइन्ट्सहरूलाई चाहिँ तपाईँको रिस्ट्रक्चरिङ अफ लोन भनेको तपाईँको यस्तो खालको प्रोभिजन इस्टाब्लिस गर्ने रहेछ, जसले गर्दा चाहिँ सर्टेन पार्सियल लोन इन्ट्रेस्ट तिरेर पनि कारोबार गर्न सकिने व्यवस्था पनि मिलाइनेछ भनेर अर्को एउटा पोइन्ट छ। सिम्पली नेपाल सरकारको 80/81/82 को बजेट वक्तव्यमा उल्लेख भएको बचत तथा ऋण सरकार सहकारी संस्थामा देखिएको समस्या समाधानको लागि समस्याग्रस्त सहकारीका सञ्चालक र एका घरको परिवारको सदस्यको मान रहेको सम्पत्तिको धितोको सुरक्षणमा रु 5 लाखसम्मका बचतकर्ता सदस्यको रकम फिर्ता गर्ने व्यवस्था मिलाएको, जसको जुन लघुवित्तमा डिपोजिट गराइरहेका जुन कस्टमरहरू हुन्छ तिनीहरूको जसको 5 लाखसम्मको बचत छ त्यो चाहिँ फिर्ता गर्ने व्यवस्था पनि गरिनेछ, सहजीकरण गरिनेछ। कोबाट उठाएर, सञ्चालकबाट उठाएर अथवा सञ्चालकमा राखिएको कुनै परिवारको सदस्यसँग रिकभरी गरेर अथवा कुनै सम्पत्ति धितोमा राखेको छ भने त्यो रिकभरी गरेर 5 लाखसम्मको जुन रकमको बचतकर्ताको छ त्यो चाहिँ फिर्ता गरिने व्यवस्था गरिनेछ भनेर भन्छ। अर्को चाहिँ के छ भने जुन लघुवित्त जुन सञ्चालनमा राष्ट्र ब्याङ्कको अधीनमा रहेका जुन लघुवित्तहरू हुन्छ तिनीहरू सम्पूर्ण लघुवित्तमा नेपाल फाइनेन्सियल रिपोर्टिङ फ्रेमवर्क जुन NFRS छ त्यो चाहिँ अनिवार्य लगाउने पनि अर्को एउटा चाहिँ प्रोभिजन गरेको छ है। मेजर प्रोभिजन भनेको तिनवटा प्रोभिजन भन्छु म। एउटा क्याप 20 करोडको क्याप हटेको छ इन्स्टिट्युसनको लागि। अर्को भनेको ब्याङ्कको जुन प्रोभिजन गर्नुपर्ने कुरा छ 1.2%बाट घटेर 1.1%मा आएको छ। त्यस्तै गरेर अर्को प्रोभिजन भनेको असार साउनमा कमाएको इन्कमलाई असारमा लिएर चाहिँ बाँड्न पाउने इन्कममा राख्न पाउने भएको छन् ब्याङ्क तथा फाइनेन्सियल इन्स्टिट्युसन। त्यो अर्को एउटा मेजर पोर्सन मैले यहाँ नलेखेको ब्याङ्क तथा फाइनेन्सियल इन्स्टिट्युसनले डे टु डे बेसिसमा चाहिँ क्यापिटल मार्केटमा चाहिँ तपाईँको इन्भेस्ट गर्न पाउँछन्, क्यापिटल मार्केटमा ट्रेड गर्न पाउँछन् भन्ने कुरा पनि छ, त्यसले पनि एउटा मेजर पोर्सन लेख्छ। अर्को चाहिँ यो जुन ब्ल्याक लिस्टिङ गर्ने प्रोभिजनहरू छ, जुन तपाईँको ब्याङ्किङ ट्रान्ज्याक्सन रोक्ने कुराहरू छ, यसमा पनि कन्स्ट्रक्सन रिलेटेड बिजनेस व्यवसायहरूलाई चाहिँ अलिकति लचकता अप्नाइएको छ, त्यो कुरा पनि गरेको छ। अर्को भनिसकेँ मैले तपाईँको जुन रिपेमेन्ट सेड्युललाई चाहिँ अलिकति फ्लेक्सिबल बनाएको छ, जुन अनि रिस्ट्रक्चरिङको कुराहरू पनि गरेको छ, पार्सियल इन्ट्रेस्ट पेमेन्ट गरेर त्यसपछि सर्टेन टाइमलाई चाहिँ रिस्ट्रक्चरिङ गर्ने कुरा पनि गरेको छ। यो विषयमा हेर्दाखेरि चाहिँ अहिलेको मोनिटरी पोलिसीलाई चाहिँ अलिकति राम्रै भन्न सकिन्छ, तर एज सच त्यस्तो ठुलो मेजर इम्प्याक्ट भनेको केही छैन। नर्मली 20 करोडको क्याप हट्दा बित्तिकै ठुलो मेजर चेन्ज भनेको देखिन्छ, तर 20 करोडको क्यापले पनि सेयर मार्केटमा चाहिँ मेजर इम्प्याक्ट पर्न सक्नेछ। धन्यवाद।